कृष्ण दाइ।
हजुर।
आज तपाईँले हलो ताछेको देखेको थिएँ है मैले मिडियामा। त्यो ताछेको भयो त्यस्ता आँसीले बुढा जान्न पर्दैन, अलिकति हतियार सतियार छैनन्।
त्यो यस्तो हो के भाइ, कृषकका हातमा सबै समान हुन्न। अहिले एउटा के भानुभक्त हो कि कसले पनि त्यो के थेबेले हो कि बासुराले थाच्नुपर्छ भन्नुहुन्थ्यो। त्यो भने जस्तो सजिलो गाउँमा कृषकलाई काम गर्नु छैन। अब दुईवटा हरिस छन्, त्यो हरिस भाँचियो भने एउटा बाँसको सानो यत्रो कुचुरुक्कको बनाएको छु। यहाँ मुखले बोले जस्तो काम गर्न सजिलो छैन। कसो घर लान्छौ सबै कुरो, यो सबैको घर छोरा डक्टर हुन्छन्, तिम्रो घर सबै डक्टर, सबै घर इन्जिनियर हुन्छन्। आफूसँग जे छ, आफूले जे जसरी जानिएको छ त्यो त्यसरी नै गर्ने हो क्या भाइ।
ढङ्ग नभएर होला।
हो, त्यो ढङ्गै नभएर हो मेरो, त्यो ढङ्गै नभएर हो।
अनि अर्को कुरो कस्तो भने अर्कोलाई चाहिँ काम पनि दिनुपर्छ क्या, सबै काम आफूले गरेर हुन्छ। त्यो हलो तास्ने दिने, 200 रुपियाँ हलो तासेको दिने, उसले नि कमाउँछ। सबै काम आफूले गरेर पैसा जति आफूले कमाएर हुन्छ। त्यो हलाले राम्रो जोत्दैन नि क्या भोलि।
ए भाइ, यो असरमा पैसाको कुरा नगर, यो असरमा पैसाको पनि काम चल्दैन।
किन?
अब जस्तो पर्सि मैले खेत रोप्ने भनेको छु नि, एउटा आउन्न भनौँ, म त्यसो भए तेरो हानि आउन्न, पैसा दिन्छु। पैसा दिएर त हुँदैन यहाँ त, अब पैसा चल्ने होला छैन यहाँ। मान्छेको ठाउँमा मान्छे चाहिएन। तिनजनाले खेत रोप्ने ठाउँ दुईजना मात्रै बाउसे भयो भने त्यो मेलो रहन्छ, त्यो एक दिन रहने। अनि पैसा लगाएर उहाँ खेता गरेर आउँथ्यो नि। तिमीले भन्छौ हलो तास्ने 200 दिने, मान्छे भेटिन्न मलाई। अब पर्सि खेत रोप्नु छ दिनभरि मान्छे त्यो होइन, यस्तो के?
तास्नु जाने त भयो, ठिक छ, ढङ्ग भए त भयो। अलिक ढङ्ग देखिएन भने त्यहाँ दर्शकले।
होइन, त्यो दर्शकले भनिराख्नुहुन्छ, मलाई कुनै प्रब्लम छैन। त्यो दर्शकहरू यो ठाउँमा भएर जन्मेर यो ठाउँमा हुर्केको भए नि बल्ल थाहा हुन्छ क्या भाइ।
त्यो त हो।
बच्चा पाउने आइमाईलाई थाहा हुन्छ क्या पीडा कतिको हुन्छ भन्ने कुरो। नपाएको मान्छेलाई केही पनि हुन्न, फुत्त जन्मने भने जस्तो कुरो हो भाइ, त्यही हो।
अनि त्यो हलो बाख्राले जोत्ने कि गोरुले?
त्यो गोरुले जोत्ने हो, असरा कुरुरु पार्ने हो, बाँझो जोत्या छ नि।
यत्रो चाहिँ के थियो?
हो, त्यही बनाएकै त्यही हो।
सानो यत्रोको आएको थियो, अलि सानो आएको थियो।
त्यो ठुलो हलो सकिन्न भाइ, एक दिन त हो नि, भोलिपल्ट मान्छे जान सक्दैन खेतमा, के गर्छौ?
त्यो गरुङ्गो हुन्छ होइन?
त्यो गरुङ्गो हुन्छ, चिलाउने फुल्छ, त्यही नै हो भाइ।
ल, यस हजुरलाई थाहा नभएको कुरा हामीलाई थाहा छैन है। यसमा तपाईँलाई ज्ञान छ। सोध्न खोज्न अब त्यो प्रश्न अनुसार सोध्न चाहिँ पर्यो।
होइन, पऱ्यो।
गाह्रो छैन मान्नु होला।
होइन, मैले मान्दिनँ भाइ।
साथीहरूले कमेन्टमा हलो ताछेको भएन, डिलामुनि खिनेको ढङ्ग छैन भने।
होइन, छैन। अब मेरो
भएको कुरो मैले ल्याउने कुरो हो, मेरो धर्म। तपाईँले एन्सर दिने कुरो हो। ठिकै छ, अब जसरी हुन्छ, अब खेती लगाइराख्नु भएको छ।
खेती
धान फलेकै थियो, पराल फलेकै थियो, होइन?
फलेकै थियो। यहाँ राम्रो हलो बनाएर पनि त्यति फल्ने हो।
खेती
सानो हलोले अब असरा कुर्र पारे पनि अब फल्ने त्यति नै हो।
त्यति डिलामुनि खिने चाहिँ आइडिया छ कि?
मसँग आइडिया छ भाइ, जस्तो हुन्छ त्यसरी नै काम चल्ने हो, त्यही हो।
हस्।